पार्टीको झोले, पार्टीको लुटेरा यो देशको भागबन्डा खानलाई लाइनमा बसेको कार्यकर्ता हो। नेपाल लुट्नलाई बसेको कार्यकर्ताले त्यो आरोप लगाइराखेको हो। भागबन्डा नमिलेर त्यो पनि खान नपाएर बसेको हो। 70 वर्षको प्रधानमन्त्री हुन सकेको छैन। अब यहाँ 25-40 वर्षको युवाहरू छ नि, नाम चाहिँ युवाको दिनुहुन्छ, दिमाग सबै यो एमाले र काङ्ग्रेसले भुटेर यो भ्रष्टाचारी दिमाग बनाइसकेको छ त्यो युवाहरूको। के देशको माया भएको भए आउन, भिडौँ न हामीसँग। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि देशको लागि पनि प्रधानमन्त्री हुन्छ? त्यो शेरबहादुर देउवाले अब यो देशलाई केही बनाउँछ भने तपाईँ पत्रकारज्यूलाई आशा छ? प्रधानमन्त्री ला खा ला सत्ता के के गर्छस् भनेर भन्यौँ भने साँच्चीकै राइट now कस्तो मान्छेलाई प्रधानमन्त्री बनाउने भन्दा बालेनलाई सर्लक्कै टिपेर ल्याएर हामी ड्याममा त्यहाँ राखिदिने हो।
यता तपाईँले भनिराख्नु भएको छ यो हुलले मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने। अब रवि लामिछाने पनि स्वतन्त्रैबाट उदाउँदै आए, स्वतन्त्र पनि पार्टीको नाम राख्नुभयो, उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूसँग छलफल भएको छ कि छैन? बालेन शाह र रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल भेट भएको छ कि छैन? ठ्याक्कै भन्नुहोस् तपाईँहरू।
माटोको थुप्रो जस्तो त्यो साउदी अरबलाई आज विश्वको नमुना सहर बनाइसक्यो यार। लेबर को थियो? तपाईँ हामी नेपाली सधैँ लेबरै भएर बस्ने, डिग्रीको सर्टिफिकेट चाहिँ अनि लुगाएर चाहिँ सिरानीमा राख्ने हो। अब छ नि साँच्चीकै हड्डी गर्ने दिन आइसकेको रहेछ है। अब देश चाहिँ यही भेडाहरूले चलाउनु दिने हो। यसलाई त अब कठघरामा समातेर निकालेर रोडमा पछारेर छ नि त्यहाँ हामी कब्जा गर्ने हो के। हद हुन्छ सहने हद हुन्छ यार। दाजुभाइहरू सबै आउनु पर्यो नि। तपाईँहरूको नेपाल होइन, तपाईँहरूको नेपाल आमा होइन यो, हाम्रो मात्रै नेपाल आमा हो, हाम्रो मात्रै अधिकार छ। 22 अरब हाम्रो खातामा आउने हो, नेपालको खातामा आउनु पर्यो। सबैजनाले के यो डमरू बजाएको चटक हेर्नु आएको जस्तो र कमेन्ट गर्नुहुन्छ तपाईँहरूको आन्दोलनले। अघि पनि साथीहरूले मलाई भन्दै थियो तपाईँहरूको आन्दोलन, तपाईँ चाहिँ कहाँको, बङ्गलादेशको हो कि पाकिस्तानको हो कि इन्डियाको हो?
दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर स्वतन्त्र युवाहरू, राष्ट्रवादी युवाहरू यतिखेर गौशालातिर लम्किरहेको छ। र हिजोको जुन घटना थियो दर्शकबिन, टुँडिखेलमा देउडा खेल्न गएका देउवा र केपी बालाई लखाटिसकेपछि युवाहरू झन् आक्रोशित हुँदै यतिखेर प्रहरी चौकी घेर्ने भन्दै यतिखेर निस्किनु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ केही समयपछि यही भिड बालुवाटार र सिंहदरबार घेर्न जाने भन्दै यतिखेर दिन प्रतिदिन युवाहरूको सङ्ख्या बढ्दैछ र हामीले पनि तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? सम्पूर्णमा सेयर गरिदिनु होला भन्दै युवाहरूको आवाज हामी राख्नेछौँ। जुन हिजोको घटना घट्यो टुँडिखेलमा, त्यसको विषयमा पनि आज खरो र दह्रो भएर बोल्दैछन् युवाहरू। दर्शकबिन,
जनताहरू जाग्दैछ, नेताहरू भाग्दैछन्।
यतिखेर सामाजिक अभियन्ता सँगसँगै भाइरल व्यापारी भनेर चिन्छौँ अजय श्रेष्ठ भिजेर के हो कहाँ लुगा फेर आउनुभयो क्या?
ओ नमस्ते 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 नमस्ते।
नमस्कार नमस्कार अजय सर।
हेर्नुहोस् त बिजोग यार, तै पनि भिज्दा, पानी पर्दा, चट्याङ पर्दा, यो हुरी बतास यसलाई त अब माइने गर्दैन, हामीले माइने गर्दैन, किनभने यसरी लुटेर खत्तम बनाइसक्यो होइन।
के हो भिज्दा पनि तपाईँहरूले छोड्नु भएको छैन आन्दोलन? माइनै गर्दैन। अरू बेला गाडीमा आउनुहुन्थ्यो, आज बाइकमा आउनु भएको छ अजयजी।
होइन अब गाडी पनि यो भिडभाडमा ल्याउने कता राख्ने के गर्ने हुन्छ। अब बाइक चाहिँ चट्ट ठाउँमा राख्यो, ठाउँमा गएर कुदिहाल्ने गरिहाल्ने टाइपको हो नि त। अब त एग्रेसिभली
अघि गाली गर्नु भएको थियो नि भाषणमा, कसलाई गाली गरिराख्नु भएको थियो?
यो म जनताहरूलाई पनि मैले गाली गरिराखेको छु है।
जनतालाई गाली गर्नुभयो कि नेतालाई गाली गर्नुभयो कि के हो है?
अस्तिको त्यो 79को चुनावमा 5,000 15,000 10,000 मार्केटिङ गर्ने त्यो जनताहरू छ नि, अहिले त्यो साउदी अरबमा 50 तालाको त्यो डोरीमा झुन्डेर काम गर्दैछ अरे के, अनि प्लास्टिकको भाँडामा चाहिँ खाना खाँदैछ अरे के। उसलाई एकदम यहाँ गिल्टी फिल भइराखेको छ अरे के, किन मैले यो 5,000 मेरो भोट बेचेछु। आज त्यो नेपालमा 5,000 मैले भोट बेच्दाखेरि म आज यहाँ 50 तला माथि झुन्डेर 52 डिग्रीमा काम गर्नु परिराखेको छ होइन। साँच्चीकै मलाई चिनेको भए त्यो काम मैले गर्दैन थिएँ होइन। मैले नेपाल आमालाई रुवाएर आएछु भनेर त्यसले गिल्टी फिल गरिराखेको छ क्या। त्यस्तै पनि अब 84मा फेरि त्यो भयो भने छ नि कहाँ पुग्छ यो देश?
भनेपछि अब युवाहरूलाई गिल्टी फिल गर्न नदिने तपाईँहरूको यो अहिले जुन आन्दोलन भइरहेको छ, हिजो परिणाम पनि देखियो टुँडिखेलमा होइन, देउडा खेल्न पुगेको देउवाजी र केपी ओलीज्यूलाई चोर भनेर लखाटे।
उहाँबाट त बचेर आउनु भएछ। अब त्यस्तै पऱ्यो भने छ नि हड्डी कुल्चेर त्यो हड्डी कति टुक्रा भएछ भनेर हिसाब किताब पनि निस्किनु यहाँ चाहिँ डिएनएनले पनि भेट्दैन होला। अब त्यस्तो चाहिँ अवस्था आइसकेको छ देशमा होइन। किनभने अब युवाहरू उर्लिसकेको छ क्या, यो विस्फोट भइसकेको छ क्या, विस्फोट भइसकेको छ। सो त्यसले गर्दाखेरि अब यहाँहरूले अब चेतना आएन होइन, अब होइन रहेछ, साँच्चीकै हो रहेछ भनेर हिजोको जुन टुँडिखेलको केसले उहाँहरूको दिमागमा छिर्नुपर्ने हो होइन। साँच्चीकै उहाँहरूले यो सत्ता हस्तान्तरण एउटा डिग्री होल्डरको लगेर ल भाइ हो अब हामीले सकेनौँ, चलाएनौँ यो अब होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो देश अब हामीबाट बन्दैन होइन, हामी पनि भ्रममा रहेछौँ। साँच्चीकै देश चलाउनुको लागि डाटा, मिसन, भिजन, बालेनधारी, हर्क साम्पाङधारी, गोपी हमालधारी यस्ता मान्छेहरूले मात्रै यो देश अब चलाउन सक्दो रहेछ। हामी जस्तो सिद्धिसकेको, दिमाग खत्तम भइसकेको, ढुसी परिसकेको, अलिकति टाढाको अक्षरहरू राम्रोसँग हामी देख्दैनौँ, दिमागमा के छ त्यो कुरा पनि हामीसँग अब आज अघि भर्खर गरेको कुरा अहिले बिर्सिसक्यो क्या। मेमोरी लस, मेमोरी त थाहा छ नि तपाईँको, त्यो अब 512 जिबीको मेमोरी 1 जिबीको आइसकेको छ होइन। त्यो 32 जिबीको मेमोरीले के काम गर्छ भने एउटा भिडियो पनि नहालिसकेपछि त्यो राम्रोसँग रिड पनि गर्दैन, उहाँहरूले काम गर्दैन। त्यसले गर्दाखेरि सहमति गरेर यहाँहरूलाई चाहिँ ल तपाईँहरूको क्यापेबल डिग्री होल्डरहरू, देश चलाउनु सक्ने युवाहरू ल्याइदिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ यो राज्य हस्तान्तरण गर्न तयार छौँ भनेर भन्नुभयो भने छ नि साँच्चीकै अब आउने पुस्ताहरूले पनि उहाँहरूलाई छ नि राम्रै फुलको माला लाएर राखिदिन्छ भित्तामा।
भनेपछि उहाँहरूले होइन स्वभावत रूपमा युवाहरूलाई हस्तान्तरण गर्ने ठिकै छ, नत्र लखाट्न तयार हो तपाईँहरू, बालुवाटार जाने, सिंहदरबार जाने तयार हो तपाईँहरू। अब
देख्नुभयो त कोही प्लान बनाएर आएको छ यहाँ? के हिजो टुँडिखेलमा प्लान बनाएर गयो होला त त्यहाँ?
होइन, हिजो पनि प्लान हुनसक्छ भनेर भनिराख्नु भएको छ। फरक पार्टीका फरक विचार भएका मान्छेहरू गणतन्त्रलाई हमला गरे भन्छन् उहाँहरूले फेरि।
यो 1500 जना छ नि सेन्ट्रल जेलमा कैदीहरू छ रे क्या, त्यो कैदीहरूलाई एकाएक ल्याएर सोध्छ रे क्या, के गल्ती गर्यौ तिमीले, कहाँ गर्यौ, कसरी किन आयो जेलमा भन्दाखेरि छ नि केही गल्ती गरे होइन मैले, म चाहिँ तपाईँको परिबन्धमा परेर आएको भन्छ अरे क्या। त्यो 1500 जना नै कैदी चाहिँ निर्दोष छ अरे क्या। भनिसकेपछि यहाँ सजाय भोगेर बसिराखेको मान्छे, करार तोकिसकेको मान्छे, सजाय पाइसकेको मान्छे, कानुनले फैसला गरेको मान्छेले त म चोर हो भन्दैन। अनि यो यिनीहरूले त यहाँ त तनौ अरबौँ पैसा भ्रष्टाचार गरेको छ नि, फाइल ब्ल्याङ ब्ल्याङ लुगाइरहेको छ यिनीहरूले, थाहा छ तपाईँलाई होइन?
होइन, बुढापाका नेताहरूलाई पो जिन्दाबाद भन्नुपर्ने, चोर भनेर मुर्दाबाद भन्दै लखाटे हिजो, मेयर बालेन शाह जिन्दाबाद भन्दै थियो त्यहाँ।
यिनीहरूले फाइल ब्ल्याङ ब्ल्याङ लुगाइरहेको छ।
के भन्न खोजे अब भिडले अझै सर?
हो, अब यो कुरा चाहिँ कस्तो हो भने यहाँ कसैले पनि केही पनि अब चुप्पो लागेर बस्न सक्ने मान्छे कोही पनि छैन, हेर्नुहोस् होइन। यो चाहिँ तपाईँको तन तनमा जन जनमा आयो। म अघि यहाँ व्यापारी साथीहरूलाई किन कराएको थाहा छ? यो देश उहाँहरूको चाहिँ होइन, उहाँहरूको जस्तो व्यापार हाम्रो छैन।
हो,
हामी पनि 18-20 जना मान्छेलाई चाहिँ रोजगारी दिएर बसेका छौँ नि। तर देश रोइरहेको बेलामा उहाँहरू चाहिँ सटर खोलेर हामी चटक देखाएको जस्तो रमिता हेरेर बस्दाखेरि हामीलाई चित्त दुख्दैन यार।
होइन, तपाईँ पनि व्यापारी, तपाईँ व्यापारी होइन?
म व्यापारी होइन, म त भन्दैछु त 18-20 जना साथीहरूलाई रोजगारी दिएर उसको घर पनि पालिएर मेरो घर पनि पालिएर अब देशको लागि पनि म जानुपर्छ भनेर म चाहिँ पानीमा भिज्दै रुच्दै तपाईँको यसरी यहाँ आउँदाखेरि उहाँहरू चाहिँ यो चटक हेरेर बस्ने त यहाँ हामी के यहाँ डमरू बोकेर चटक देखाउनु बसिरहेको छौँ? यहाँ देशको लागि, हामीले देशको लागि भनेर आयो हो नि त। हामी के खाँचो थियो र हामीलाई? खाना लाउन त पुगेको थियौँ त, सबै कुरा त भएको थियो हामीले। तर नेपाल आमालाई यसरी लुटेको देख्दाखेरि अब सहनु सकिन्छ? यो दाजुभाइहरूलाई मेरो सुझाव क्या, 22 अरब के तपाईँ हाम्रो खातामा आउनलाई यो गरे हो र? राज्यको खातामा आउनु पर्यो। भ्रष्टाचारीहरूलाई 5 वर्ष होइन नि त, 3 पुस्तेसम्म पनि त्यो माटोलाई पनि ल्याएर कारवाही गर्नु पर्यो के। माटोले त खाएको रहेछ, अब बाँकी यसको माटो मात्रै रहेछ भने त्यो माटोलाई पनि यहाँनिर यो भ्रष्टाचारी हो भनेर माला ल्याएर यसलाई गर्नुपर्छ। कहाँ गयो? कहिले पुस्तौँ पुस्ता नै माफी हुँदैन यार, भ्रष्टाचारी भने त त्यस्तो हो। अहिले 5 वर्ष हदम्याद रे।
भनेपछि यो आन्दोलन गरिराख्दाखेरि मान्छे एक त कमी भयो भनेर धेरैले गुनासो पोखिरहेको छन्, तर यहाँ हजारौँ मिडिया आएको छन् है, फेरि मिडियाले सबै सामान पुऱ्याएको छ। तर तपाईँहरूलाई के आरोप लाग्छ भने अझै सर,
मैले अस्ति नै भनिसकेँ, मैले अस्ति नै तपाईँहरूलाई भनेको छु, ल भन्नुहोस् त प्लिज।
तपाईँहरूलाई के आरोप लाग्छ भने एक त भाइरल हुनलाई आएको, एक त होइन यिनीहरूले गफ मात्रै गर्ने, अहिलेसम्म 10-12 दिन यहाँ सडकमा जाम मात्रै गरेका छन्, यिनीहरूले के गरेको छ भन्दैछन्।
पार्टीको झोले, पार्टीको लुटेरा, यो देशको भागबन्डा खानलाई लाइनमा बसेको, अब यिनीहरू आयो भने चाहिँ छ नि हामीले अब यो भागबन्डा चाहिँ खान पाइएन, अब हाम्रो भागमा आउने चिज हाम्रो यिनीहरूले चाहिँ अब चाहिँ सिद्ध्याउला जस्तो छ भनेर त्यस्ता लुटेराहरूले गर्ने कमेन्ट हो त्यो के। देशको माया भएको भए आउन, भिडौँ न हामीसँग। कसको लागि? 22 अरब हाम्रो खल्तीमा ल्याउनुको लागि हामी आएको हौँ र 5 वर्ष हदमा त्यो भ्रष्टाचारीहरूलाई छ नि 5 वर्ष होइन 3 पुस्तासम्म पनि यिनीहरूलाई नछोडेर त्यो रकम त ल्याएर कहाँ राख्नुपर्छ भन्दा हामीले टुँडिखेलमा राख्ने हो क्या। भौगोलिकली ल हेर्नुहोस् यो देश कति राम्रो छ, माटोको थुप्रो जस्तो त्यो साउदी अरबलाई आज विश्वको नमुना सहर बनाइसक्यो यार। लेबर को थियो? तपाईँ हामी नेपाली, सधैँ लेबरै भएर बस्ने, डिग्रीको सर्टिफिकेट चाहिँ अनि लुगाएर चाहिँ सिरानीमा राख्ने हो। देश चाहिँ यही भेडाहरूले चलाउनु दिने हो। यसलाई त अब कठघरामा समातेर निकालेर रोडमा पछारेर छ नि त्यहाँ हामी कब्जा गर्ने हो के। हद हुन्छ, सहने हद हुन्छ यार। दाजुभाइहरू सबै आउनु पर्यो नि। तपाईँहरूको नेपाल होइन, तपाईँहरूको नेपाल आमा होइन, यो हाम्रो मात्रै नेपाल आमा हो, हाम्रो मात्रै अधिकार छ। 22 अरब हाम्रो खातामा आउने हो, नेपालको खातामा आउनु पर्यो। सबैजनाले के यो डमरू बजाएको चटक हेर्नु आएको जस्तो र कमेन्ट गर्नुहुन्छ तपाईँहरूको आन्दोलनले। अघि पनि साथीहरूले मलाई भन्दै थियो तपाईँहरूको आन्दोलन, तपाईँ चाहिँ कहाँको, बङ्गलादेशको हो कि पाकिस्तानको हो कि इन्डियाको हो? होइन, हामी नेपालकै। के हेरेर बसेको छ त? अनि कुन नेताको झोले हो त तिमी भन्नुहोस्। आउनु पर्दैन सहकार्य गर्नलाई।
हामी चाहिँ हाम्रो नेपाललाई बचाउँछौँ भनेर आज पानी रात यस्तो बिजनेस त हाम्रो पनि छ नि यार।
ओ पानीमा रुजी रुजी आउनु भएको छ।
अनि ल हेर्नुहोस् न यहाँ, ल
अब यता तपाईँले भनिराख्नु भएको छ यो हुलले मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने। अब रवि लामिछाने पनि स्वतन्त्रैबाट उदाउँदै आए, स्वतन्त्र पनि पार्टीको नाम राख्नुभयो, उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूसँग छलफल भएको छ कि छैन? बालेन शाह र रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल भेट भएको छ कि छैन? ठ्याक्कै भन्नुहोस् तपाईँहरूको पार्टी।
मैले रवि लामिछानेज्यूको पार्टीले त त्यो पार्टीमा गएर स्वाद चाखेर आइसक्नु भएको छ, पार्टी कस्तो हो, गृहमन्त्री पनि भइसक्नु भएको छ।
हो,
म उहाँलाई विवादमा पनि ल्याउन चाहन्न र उहाँको कुरा होइन, मैले होइन एकबद्धता गर्ने हो, तर हामीले पनि यहाँ पार्टीको मान्छे आएर झन्डा हल्लाउनलाई त त्यो झन्डाले दिन्छौँ हामी जनक।
देशको लागि त एकबद्धता गर्नु पर्यो नि त उहाँले।
यहाँ कोही पनि पार्टीको टाउकी चाहिएको छैन, यो स्वतन्त्र युवाहरूको चाहिँ यो आन्दोलन हो।
हो,
यहाँ कुनै पार्टीले आएर
मेयर साहबको चाहिँ के छ धारणा? स्वतन्त्र मेयर छ नि गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह जसरी तपाईँले नाम लिनुहुन्छ।
यो पनि म एकदमै यसको लागि पनि म एकदमै कुरा क्लियर गर्न चाहन्छु।
हो,
हामीले बनाएको भनेको हाम्रो 3 जना 4 जना मान्छे एकदमै तयारी छ क्या। प्रधानमन्त्री ला खा ला सत्ता के के गर्छस् भनेर भन्यौँ भने साँच्चीकै राइट now कस्तो मान्छेलाई प्रधानमन्त्री बनाउने भन्दा बालेनलाई सर्लक्कै टिपेर ल्याएर हामी ड्याममा त्यहाँ राखिदिने हो। त्यो क्यापरेबल त्यो होइन, अति नै भइसक्यो यहाँ त, अब त अति नै भइसक्यो होइन, अति नै भइसक्यो अब त होइन।
भन्नु होला उहाँलाई। तपाईँको रिस त उहाँलाई पोख्नु भएन नि त, यसरी हान्नु भयो नि त।
त्यही भएर बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू अहिले 32 वटाको मेयर भएर बस्नु भएको छ नि, भोलि साँच्चीकै सत्ता चाहिँ युवाको हातमा चाहिँ आयो भने अहिले केही भन्दैनौँ, गरिराख्नुहोस् काम, तपाईँ आउनुहोस्, हाम्रो पार्टीले समर्थन पनि भन्नु पर्दैन क्या, उहाँलाई थाहा छ नि त यो जनताले के चाहेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहलाई नै यो देशको प्रधानमन्त्री चाहेको हो नि त।
हिजो टुँडिखेलमा पनि देखियो, अलिकता नेताहरूलाई गाली मात्रै भयो, अलिकता एक दुई लगाउन पर्ने भनेर कतिपय जनताले भनिराख्नु भएको छ, तपाईँले पनि भनिराख्नु भएको छ।
उहाँ देखिसक्यो
नेताहरूलाई त्यस्तो भन्न पाउँछ तपाईँहरूले देशको प्रधानमन्त्रीलाई?
सुरुवात उहाँले पायो भने हाम्रो रगत पनि खान्छ, रगतभित्रको हड्डीभित्रको मासु पनि खान्छ यिनीहरूले क्या। यिनीहरूले त्यहाँ के गरेको छ र? केही पनि गरेको छैन यिनीहरूले, केही गरेको छैन। सुरुवात चाहिँ यो हो, सुरुवात चाहिँ हो होइन। अब छ नि साँच्चीकै हड्डी गर्ने दिन आइसकेको रहेछ है अब, किनभने कोहीबाट परिचालित होइन त्यो नेताहरूको हड्डी गर्ने दिन आइसकेको रहेछ अब।
कसको हड्डी गर्ने तपाईँ?
देख्नु भएको छ तपाईँले यो भिडले यो आम नेपालीहरूको छ नि छातीको
होइन, 206वटा छ हड्डी, गर्नै पर्दैन, कसरी गर्ने तपाईँले?
टिप्नुपर्छ, अब टिप्नुपर्छ यहाँ। यो देखिसकेको छ हिजोको हुलमुलमा
यी 206वटा हड्डीलाई अझै टुक्रा पारेर अझै धेरै बनाउन खोज्नु भयो तपाईँले?
त्यति गर्दा पनि यहाँ सन्तुष्टि नहुने भइसकेको छ कि यिनीहरूले गरेको कुकर्म देखेर। यार तपाईँ कहाँ हुनुहुन्छ अहिले? पशुपतिको सँगै गौशालामा बसेर म इन्टरभ्यू दिँदैछु। यहाँ किन आएको छौँ हामी थाहा छ? पशुपतिमा राखेको त्यो माथिको गजुर छ नि भगवान् पशुपतिनाथ क्या, त्यसको शुद्ध भ्रष्टाचार गरेर खाने कुत्ता नेताहरूलाई तपाईँ के भन्न चाहन्छु? पशुपतिनाथ साँच्चीकै भगवान् रहेछ भने छ नि, यस्तालाई ल्याएर यहाँ किन जलाउन नसक्या हो? खोइ त भगवान् यहाँ सोझो साझी नेताहरूलाई चाहिँ यहाँ बाक्समा ल्याएर पोल्या पोलेको छ तिम्रो आँगनमा ल्याएर, यो भ्रष्टाचारीहरू तिम्रो आँगनमा आएर फेरि यसो गरेर चाहिँ गरेर बसेको छ, त्यसलाई समातेर त्यहाँ ल्याएर पोल्नु पर्यो कि?
सबभन्दा अगाडि
खोइ त हामीसँग यो त साँच्चीकै हिन्दू टेम्पल आज चाहिँ पशुपतिनाथ भने त नेपाललाई चिनानी होइन भगवान्, खोइ त भगवान् रहेछ त। दुई चारवटा ल्याएर गरिदिनु पर्छ नि त भगवान्ले पनि, साँच्चीकै सच छ भने क्या। त्यही माथिको गजुरको पनि यहाँ चाहिँ त्यही उठेको भेटीको पनि भागबन्डा खाएर गरेर खाने नेताहरूलाई हामी नेता भन्छौँ। अनि हाम्रो प्रहरी साथीहरू भन्नुहुन्छ, प्रहरी साथीहरूलाई म एकदमै नमन गर्न चाहन्छु, यहाँहरूको सरकारको नुन खानु भएको छ, ड्युटी गर्नु भएको छ, तर भित्र भित्र छिराएर छ नि यिनीहरूको खुट्टाले काम नगर्ने गरी हान्नुहोस् न तपाईँले दनक।
नुन होइन, जनताको पसिना हो। तपाईँको कर हो, मेरो कर हो, सरकारको नुन होइन। तपाईँले त्यो भन्नु मिल्दैन।
हो सही सही सही, तपाईँलाई खरै परेछ यो कुराले। मैले तिरेको करले, उहाँले तिरेको टिकट बेचेको त्यो कर, यहाँ पसलेको त्यो कर, त्यो कर सरकारमा गएर त्यही भागबन्डा गरेर यिनीहरूले पनि खान्छन् होइन। पुलिस दाजुभाइ अलिअलि दिमाग छ यिनीहरूको, यसो हुलमुलमा आउँछ जुलुसमा कहिलेकाहीँ टाउको देखाउनुलाई, त्यो गिदीमा हान्नु यसो कामै नगर्ने गरी क्या। मलाई हाने जस्तो गर्नु छड्के पारेर म टाउकोमा हान्नु यसको कामै नगरोस् क्या, त्यति गरिदिनुहोस् न। तपाईँहरूलाई पनि सलाम। पेसाले तपाईँहरू चाहिँ नेपाल प्रहरीमा हुनुहुन्छ, सुरक्षाकर्मीमा हुनुहुन्छ होइन, तर तपाईँहरूले त्यति धर्म गरिदिनुहोस्, तपाईँहरूको लागि पनि यो युवाहरू अहिले उठ्या हो होइन। साँच्चीकै शिक्षा स्वास्थ्य सबै यो सरकारले दियोस् न। आज हामी यस्तो बिजोग भएर बस्नु पर्छ यहाँ, उपचार नपाएर कति मान्छेहरू मरेर आएछ
होइन, पढे लेखेका जनताहरू असभ्य भयो भनेर हिजो थर्काउनु भयो त पूर्व प्रधानमन्त्रीज्यूले। तपाईँहरू किन असभ्य हुनुभयो? उहाँलाई सम्मान गर्ने बेलामा किन तपाईँहरूले हप्की धप्की गर्नुभयो त्यहाँ देश कोड भन्नुभयो?
हो है। देख्नुभयो उहाँहरूले, थाहा पाउनुभयो नि, त्यही भेडा सम्झेको रहेछ क्या उहाँले। नेपाली काङ्ग्रेसको महान नेता हुनुहुन्छ हाम्रो गणेशमान सिंहले क्या, उहाँले भनेको नेपाली जनताहरू भेडा रहेछ अरे क्या। भेडा भनेको कस्तो हो छ नि, एउटा भेडालाई समातेर यहाँनिर फालिदिनुहोस् एउटा नदीमा होइन, बाँकी भेडा पनि लाइन लाएर आफै फताल्छ अरे क्या। नेपाली त्यस्तो भएछ क्या। त्यो भएसम्म 34 वर्षसम्म त्यसरी बस्या हो नि त। अब त सिटी धेरै लाग्यो, सिटी बन्द भयो, पड्किन्छ प्रेसर कुकर क्या। अब त्यहाँ के भयो भने लाज हुँदैन। बिल क्लिन्टन भनेको छ नि, 52 सालको चाहिँ अमेरिकाको राष्ट्रपति हो कि होइन? 2 कार्यकाल, 4 काल, 6 काल, 6-7 जना राष्ट्रपति छोडिसक्यो। शेरबहादुर म पनि फेरि प्रधानमन्त्री हुन्छु भनेर बसिरहेको छ दुम्केर। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि देशको लागि पनि प्रधानमन्त्री हुन्छ? त्यो शेरबहादुर देउवाले अब यो देशलाई केही बनाउँछ भने तपाईँ पत्रकारज्यूलाई आशा छ? आशा छ मलाई भन्नुहोस्।
होइन, वर्ल्ड रेकर्ड त राख्नु होला नि त उहाँले, ब्रेकै गर्न नसक्ने वर्ल्ड रेकर्ड।
हो त उहाँको वर्ल्ड रेकर्डले हामी मरिदिनु पर्ने। अब तपाईँको छोराछोरी छ यार, तपाईँ के जवाब दिनुहुन्छ छोराछोरीलाई? तपाईँको छोराछोरी त गुगलबाट एक एक हिसाब किताब निकाल्छ, कुन देश कस्तो बन्दैछ, कुन देशमा कस्तो भएको छ। ए बा तिमी के हेरेर बसेको छौ?
होइन, तपाईँले केपी बा I love you भन्न छोडेर किन तपाईँहरू मुर्दाबाद भन्नुभयो त्यहाँ हिजो?
सक्यो, सबैको दिन आउँछ। गाउँ खाने कथाले मान्छेलाई एकछिन रमाइलो त गर्ला, तर त्यसको भविष्य छैन भन्ने कुरा चाहिँ नेपाली जनताले प्रश्न गरिसकेका छ मित्र पत्रकारज्यू। त्यसले गर्दाखेरि त्यो सबै कथा रहेछ, कथा सुनेर बस्यौँ भने हामी सक्यो। अब हामी रियालिटीमा जानुपर्छ, डाटामा जानुपर्छ, मिसनमा जानुपर्छ, कम्प्युटरमा जानुपर्छ भनेर जनता अब उर्लिएर हामी आइसक्यौँ। र जति पनि आमा हामीलाई हेरिनुहुन्छ यो तपाईँहरूलाई त म सल्युट गर्न चाहन्छु है। यहाँ म धेरै पनि भन्दिनँ, 500, 700, 1000 मात्रै मान्छे भए पनि तर यो म्यासेज करोडौँ नेपालीको हातमा पुगिसकेको छ क्या। मन मनबाट तन तनबाट उहाँहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ यसमा मेरो पनि सहभागिता छ। मजबुरीले देशमा बस्नु नसक्ने अवस्थाले गर्दाखेरि आज म खाडीको 50 डिग्रीमा छु। दाइ तपाईँले हाम्रो बोली बोलिदिनु भयो नमन भनेर भन्नुभएको छ। भाइहरू मजाले काम गरिदिनुहोस्। 84मा छ नि, यहाँबाट केही नगरे पनि अनलाइन भोटिङ सिस्टम छ, त्यहाँबाट तपाईँहरूको भोट ल्याउने सिस्टमको चाहिँ हामी त्यो पनि आह्वान गर्छौँ कि 60% भोट हाम्रो कहाँ छ, खाडीमा छ क्या। त्यो
होइन, तपाईँले किन घुसपेट गर्नुभयो हिजोको कार्यक्रममा? ठ्याक्कै भनिदिनुहोस्। तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरू देश छोड भन्ने, तपाईँहरूले घुसपेट गर्नुभयो, तपाईँहरूले भाँड्नुभयो, माहौल बिगार्नुभयो भन्ने आरोप लागेको छ, के हो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, छोडिदिनुहोस्।
ठ्याक्कै भन्नुहोस्, तपाईँले ठ्याक्कै भन्नुहोस्।
त्यस्तो देश छोड भन्नु हुँदैन।
हो,
त्यत्रो पैसा कहाँ लाने त? पैसा बुझाएर जानु परेन, त्यसरी देश छोडेरमा खुर्क जान पाइन्छ। उहाँले लुटेर राखेको त्यो हाम्रो नेपाली जनताहरूलाई छ नि, त्यो पसिना रगत बाक्सामा आएर प्याक भएको रेमिटेन्सको पैसाहरू सबै लगेर चाहिँ कोठाभित्र थन्क्याएर राखेको पैसा टुँडिखेलमा ल्याउनु पर्दैन। कहाँ देश छोडेर जाने? देश त कसैले छोड्नै लाउने होइन यहाँ त। त्यो बेला त पुरै यो त सबै सिज हुन्छ, यहाँ त प्लेन पनि चल्दैन, हेलिकप्टर पनि चल्दैन। कहाँ त्यो बङ्गलादेशमा त शेख हसिनालाई त हेलिकप्टर ल्याएर 45 मिनटभित्र उडाइदिएको थियो नि। फट, यहाँ त 45 मिनट अगाडि सिज हुन्छ। हामी त सबै युवाहरू त्यो तारेबार लाएर बस्छौँ।
होइन, के के स्विच गर्नुहुन्छ तपाईँहरू? ठ्याक्कै भन्नुहोस्, के के गर्नुहुन्छ?
हामी कसैलाई पनि काहीँ पनि यो देशबाट बाहिर जानै दिँदैन। जब राष्ट्रको 30 वर्ष 34 वर्षसम्म लुटेको हिसाब किताब एक एक जनतालाई बुझाउँदैन नि, त्यो बेलासम्म कसैलाई पनि यो देशबाट निकाल्दै निकाल्दैनौँ। निकालेर कोही फुत्ता फत्ता गएको रहेछ पनि समातेर ल्याउँछौँ हामी, उहाँको कानुन लाग्दैन।
होइन, हिजो त्यसो भने किन देश छोड भनेर भन्नुभयो? उहाँहरूलाई किन अपमान गर्नुभयो?
अब एउटा कुरा के सोच्नुहोस् भने यो अराजक हो, यो अराजक हो। यसमा मान्छे कस्तो पनि डिप्रेसनमा गइसकेका छ युवाहरू क्या। कसैले पनि परिचालित गरेको होइन है, कसैले पनि। यो तपाईँको परिचालित भन्ने शब्द छ नि, शब्दकोशबाट तपाईँ निकालिदिनुहोस् है।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ परिचालित नेताहरूले, परिचालित कार्यकर्ताहरूले हामीलाई चाहिँ यहाँबाट लखेट्न खोज्यो, यो समाज भाँड्न खोज्यो।
यो तपाईँले आरोप लाउँदै हुनुहुन्छ है, जसले कार्यकर्ता हो, नेपाल लुट्नलाई बसेको कार्यकर्ताले त्यो आरोप लगाइराखेको हो। भागबन्डा नमिलेर त्यो पनि खान नपाएर बसेको हो। 70 वर्षको प्रधानमन्त्री हुन सकेको छैन। अब यहाँ 25-40 वर्षको युवाहरू छ नि, नाम चाहिँ युवाको दिनुहुन्छ, दिमाग सबै यो एमाले र काङ्ग्रेसले भुटेर यो भ्रष्टाचारी दिमाग बनाइसकेको छ त्यो युवाहरूको। के आमाको माया छ भने आऊ भाइ हामीसँग आऊ, कति लुट्छौ? छैन अब केही पनि हामीसँग सास मात्रै बाँकी छ, त्यो पनि लुट्छौ तिमीहरू। अब त्यही लाइनमा बस्ने मान्छेहरूले परिचालित भनेर राखेको शब्द हो यो, कोहीबाट कहीँ पनि परिचालित होइन। ल नेपालको जुनसुकै ठाउँमा जानुहोस्, लखाटेर पठाइन्छ। अब लखाटेर पठाइन्छ, कसैलाई पनि छोड्दैन यहाँ, कसैलाई पनि छोड्दैन है। अब यति कुरा याद राख्नुहोस्, हिजोको झिल्को उदाहरण हो यो।
भनेपछि हिजोको झिल्को मात्रै हो त, कास्टिङ मात्रै हो।
अब उहाँहरू सचेर बस्नु भएन, राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिनु भएन। ललिता निवास, टेराम्याक्स, भुटानी शरणार्थी, यो के हो? कुलमान घिसिङको चाहिँ जुन फसाउने 22 अरब, 22 अरब त पछि राज्यलाई आउनुपर्छ।
22 अर्ब बक्यौदा।
यो चोरहरूले भोलि पर्सि चुनाव खर्च भनेर राखेको पैसा हो त्यो, त्यो जनताले अब तुरुन्तै त्यो राज्यको खातामा ल्याउनुपर्छ होइन। बाँकी कुरा भनेको छ नि, कुलमान घिसिङ पनि भ्रष्टाचारी रे क्या। यो देशको भ्रष्टाचारी कुलमान घिसिङ हो भने ललिता निवास के हो, टेराम्याक्स के हो, भुटानी शरणार्थी के हो? यो भ्रष्टाचारीको बोराका बोरा 100 किलो सुन के हो? पहिला यसको छानबिन हुनुपर्ने हो कि कुलमान घिसिङको छानबिन हुनुपर्ने होस् भनिदेऊ सरकार, भनिदेऊ। नभए अब जनता तातिसकेको छ, यो चिज अगाडि ल्याउनु पर्यो। बोराका बोरा यो भ्रष्टाचारीहरूलाई चाहिँ पहिला यहाँ ल्याएर थैयाउनु पर्यो।
यहाँ ल्याउनु पर्यो जनता अगाडि, नभए जनताले छ नि बङ्गलादेश होइन, बङ्गलादेशभन्दा दसौँ वर्ष अगाडिको चाहिँ यो भइसकेको छ होइन, यो ढिलो भइसकेको छ है, ढिलो भइसकेको छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। तपाईँ मिडियाकर्मी साथीहरूलाई नमस्ते।
धन्यवाद। ताली बजाउन थाले दर्शक देख्न सक्नुहुन्छ।